Hello guys, welcome back to my YouTube channel. आजको भिडियो चाहिँ एकदम सुरु भइसकेको छ।
गेट रेडी, यहाँ गम्बुट लाउँदैछु म।
हेर्नुहोस्, यहाँ अब हाम्रो नुमाको मम्मी, मेरो वाइफ, गिनी पिगलाई चाहिँ एकदम माम
होइन हौ, गुनिया पिग हो। लु आउनु।
गिनी पिग भन्छ ल।
गुनिया पिग हो।
गुनिया पिग चाहिँ यसो ठाडोले भन्छ, गिनी पिग भन्छ। तर अब यहाँ माम दिनु लागेको छ, घाँस त अघि लगाइदिएको छ। यो किरा चिन्नुहुन्छ होला तपाईँहरूले सबैजनाले। हेर्नुहोस्, यो बेलुका पुतली ए यो बत्तीमा आएको रहेछ। त्यसलाई दिएको छैन जस्तो लाग्यो। खै पहिला
त्यस्तै हो भन्ने हो।
उफ, हाम्रो डगी कहाँ पुगेर आएछ? यहाँ आइरहेछ।
नदिनु, त्यसले त खान्छ अहिले।
खाँदैन यता।
अब घाँस काट्नु लागि चाहिँ घाँस काट्ने र काम गर्ने कोट लाउँदैछु म। कोट, घाँस काट्ने कोट।
उसको ड्रेस एकदम अब जङ्गल जाने।
लु जाउँ, गुनिया पिगलाई, गुनिया पिग देखाउँछु नि मेरो कतिवटा गुनिया पिग भयो।
आजको दिन चाहिँ हाम्रो डगीलाई पनि माम दिनुपर्ने थियो। मौरेको डोर चाहिँ यहाँ छ हाम्रो राखेको। सुन्तलाको झ्याङ चाहिँ हाम्रोपट्टि यत्रो यत्रो भएको छ, 3-4 वर्ष भयो, फली पनि रहेछ। दाना यत्रो यत्रो हुँदैछ, छ निकै फलेको। दसैँ पनि आयो, झारो।
दसैँ आयो, झारो हेर, झारो खानुपर्ने छ। आउनुहोस् न तपाईँ, यता आउनु।
गिनीपिगको घर चाहिँ अब बनाउनु पनि पर्ने छ, एकदमै बेसी भइसकेको छ।
Let's party. Shoo, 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 shoo. Shoo, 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 shoo. Come, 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 everyone, everyone. Take a breakfast. Daddy, mommies, babies, all of. Gunu Munu, Gunu Munu, Gunu Munu. गुनिया पिग हो। यहाँ चाहिँ आधी दुईटा कोठा बारेको छ। यो पल्लोपट्टिको चाहिँ एकदम पुरा बुढी आमा, ओल्ड, एकदम अब के भन्छ, सबैभन्दा फर्स्ट ल्याएको मैले घरबाट। र यो गुनिया पिग चाहिँ अलिकति यहाँनिर ठुलो ठुलो म ढाडेले चाहिँ अलिकति कोतारेर चोटहरू पारेर चाहिँ हामीले चाहिँ यहाँ प्लाइवुडमा चाहिँ छुट्याएर राखेको छ। घाँस अघि दिएको छु। गुनु, एउटा आँखा फुटाइदिएछ नि त्यो फाइट पर्दाखेरि। एउटा आँखा सानो छ, एउटा ठुलो छ नि। ऊ एकपट्टिको चाहिँ ठुलो छ। त्यो यो देख्दै गरेको आँखा चाहिँ एकदम फुटाइदिएर छैन, आँखा सानो छ। देख्दै एउटाले मात्रै देख्छ, त्यही भएर चाहिँ यसरी छुट्याइराखिदिएको। र उसको खाना खाने खाना डल्लै रहेछ। यहाँ चाहिँ एकदम बेसी छ, कतिवटा छ हौ काउन्ट पनि कताबाट गर्नु। एक, एक, दो, दुई हो चाहिँ 10वटा चाहिँ छ होला समथिङ। यस। ल, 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 यति नै। ल, अब चाहिँ घाँस हैँसाउँदै सक्न आँटेको होइन? ल, उधाएर आउनु, म डोको लिएर आउँछु है। पन्जा उहीँ छोडिदिएको चाहिँ। पन्जा यहाँ छ भुइँमा, माछा ट्याङ्की। मेरो पन्जा चाहिँ एकैवटा मात्रै लेफ्टपट्टिको छ, एउटा जङ्गलमा हरायो। र तुने बोडी हेर्नुहोस् गाइस, तुने बोडी त्यहाँदेखि यहाँ बिचमा छ, बी, तिते बी, अन्त सयपत्री फुलहरू छ, सबै यो आमाले रोप्नु भएको हो। बैगुनको बोट छ एउटा, तिते करेला, बिटर गर्ड यहाँ छ, एकदम ठाडे लाम्ची खोर्सानी। कहाँ कहाँ छ देख्दिनँ त। ठाडे लाम्ची खोर्सानी। पापा आमाबाट रोप्नु भएको यहाँ सबै खोर्सानीहरू, डल्ले खोर्सानी उता चाहिँ। यति नै हो खोर्सानीको बोट भने चाहिँ भर्खर फल्दैछ। सयपत्री।
हेलो मम्मी एन्ड छोरी दुइटै जन्माउने भएको छ जस्तो छ। नुमाको एउटा सेतो चाहिँ म्या। Hello, hi, how are you? Please Kale set राते। हेलो हेलो कालु। It सबैजनाले एकदम गाई गोरुले घाँस खाइरहेको रहेछ। आमामा लु डोको डोको हेभी चिसोले गर्दा डोकै गरम भएछ। यो नुमाको बाउको, यो सानो चाहिँ मेरो, किनभने म बेसी बोक्नु सक्दिनँ। सानो मान्छेले सानो भारी सानै डोको बोक्नुपर्छ। र खोर्सानी यहाँ पनि रहेछ, यहाँ पनि फलेको रहेछ गाइस। खोर्सानी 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 पाक्दै पनि रहेछ। र यहाँ चाहिँ मल फ्याँक्ने, मल थुपार्ने ठाउँ। अब सर्टकट जानु पऱ्यो यहाँदेखि, सर्टकट। यो चाहिँ काँक्राको बोट एकदम सकियो, सिजन सकियो, फल्नु सक्दैछ। अलिअलि चाहिँ छ, छैन भन्दा पनि साँच्चै नै छैन क्या हो, छैन भन्दा पनि छैन नै रहेछ नि। कसै कसै फुल फुलेको छ, भित्र मसिनो रहेछ एकदम। आएको। Waiting for us, me, not us. लु come here, Aisa, give me that this. त्यो चाहिँ मेरो हैँसा, त्यो डोको कसको? आमा
सानो छ ढोको, घाँस काट्नुपर्छ, अब के गर्नु?
लु जाउँ, let's go. यहीँ दिन्छु ल। एकदम यो चाहिँ हाम्रो अस्ति अलैँची टिपेको हामीले अलिकति दुई तिन डोको यहाँ छ। दाउरा सकिसकेको छ गाइस, अब कहिले दाउरा काट्नुपर्ने हो। र यो खोले बाल्टी यहाँ छ, खोले पकाउने ठाउँ। अलिक दाउरा जोडिराख्ने, यहाँ पुसु गर्छु नि त म। अन्त कुखुरा हेर्नुहोस् त गाइस, कुखुरा चिङ्ना भर्खर काटेको छ यहाँभित्र माउले, दुई तिनवटा छ यहाँभित्र छ नि कुखुरा त, तर अब कसरी देखाउनु। अर्को ढले खै। हाई गाइस, कुखुराहरू कहाँ हुनुहुन्छ यहाँ हेर्नुहोस् प्लिज। हजुर, घाँसमा होला हौ, डोको छैन नि एउटा। गाइस, इस्कुसको झ्याङ भर्खर फल्दैछ। अन्डरग्राउन्ड, इस्कुसको अन्डरग्राउन्ड यस्तो छ। तुने बोडी इस्कुसको सेपले मरिगएछ, अलिअलि फल्दैछ, सेप लाग्यो। गाइस, आज चाहिँ हामी यही हो अलैँची टिप्ने ठाउँ चाहिँ। हेर्नुहोस्, यहाँ चाहिँ अब एकदम खेती गर्ने बारी निकालेको, यो फलिसकेको अब सिजन, यो बोटले पनि यति नै हो फलेको। र यो चाहिँ छ, यो चाहिँ यो रुख चाहिँ के फुन्चे है, फुन्चेको बोट, एउटा फुन्चेको बोट झ्याङ हो। त्यहाँदेखि अर्को यो बोट, यो बोट चाहिँ फुन्चेको दुईवटा बोट छ। र आज हामी घाँस चाहिँ यसकै वरिपरि काट्नेछौँ, किनभने फुन्चे फल्ने टाइम अब पाक्ने टाइममा झर्छ र यत्रो झ्याङमा ए झारपातमा देख्दैन हो।
यस्तो हुन्छ, यस्तो।
खै अँ यस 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 फुन्चे झर्न थालेछ। अनि त्यही भएर गाइस यहाँ हेर्नुहोस्, यत्रो जङ्गल छ हो। यस्तो घाँस चाहिँ अब काटेर गाई बाख्राले दिने। अनि यहाँ चिल्लो पार्ने र पछि यहाँतिर चाहिँ अस्ति हामीले घाँस काटिसकेको अलिक चिल्लो चिल्लो छ। त्यहाँदेखि चाहिँ यो काटिसके चाहिँ अब पछि फर्केको टाइममा अब एक दुई महिनामा झर्छ, त्यहाँदेखि चाहिँ टक्कै चिन्छ नि त, अब यो खोजिरहनु परेन, घाँस डल्छ। त्यही भएर चाहिँ घाँस चाहिँ यो सबै काटेर यहाँ अलिक चिल्लो बनाउने गाइस। र कन्टिन्यू गर्छु अहिले भिडियो, कन्टिन्यू भन्दा पनि कन्टिन्यू गर्छु नि, कन्टिन्यू भने त अब फेरि अब घाँस काटेको अहिले काट्नु नि त के भन्छ गाइस।
कन्टिन्यू गर्छु भिडियो भन्दा
अब चाहिँ घाँस काट्नु सुरु हुन्छ हाम्रो हो। हजुर खोइ के भएको त्यो चाहिँ? खोइ ए पाक्दै गरेको होइन कि तिमीले किन त्यसो गरेको? पकाउँदा हुन्थेन कि भए नगर्नु त्यसरी, ठुल्ठुलो भएको रहेछ त। पकाउँदा हुन्थ्यो जस्तो लाग्यो है मलाई चाहिँ, किन त्यसो गरेको हौ?
यस्तो बिग्रेको झर्छ नि।
खोइ ए अँ, खोइ देखाउनु त। ए अँ नरिवल उयो जस्तो नि खानु मन पर्यो कस्तो।
सुपारी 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 को को खाने हो?
लु गाइस, पानी मौसम एकदम खराब भयो हुनु थाल्यो र पानी सिनसिन झर्नु थाल्यो। डोको छैन गाइस, यत्रो कत्रो डोको हो यत्रो। लु। लु गाइस, लु तपाईँहरूले काटेर सुरु गरिदिनु त भिडियोमा। अब एकछिन राख्नुपर्छ, पानी झरीमा कसरी भिडियो गर्नु सक्दैन, यो वाटरप्रुफ होइन फोनको। काटेको एकदम कला देखाइदिनु नि, कला कला।
अब बस्तीको कला यही त हो।
हात चाहिँ फेरि कला देखाएर खमै काट्ला नि। कति खेप काटिसक्यो, मेरो पन्जा पनि काटिसकेको छ। ल गाइस, अब भारी पुऱ्याएर चाहिँ भिडियो गर्छु होला। ए भिडियो अब के भन्छ, काटिसकेको भारी चाहिँ म सकेर मात्रै भिडियो फेरि कन्टिन्यू गर्छु यतिमै। Keep going, keep going. अहिले स्पिड गर्दा हुन्छ कि के गर्छ? गाइस, मेरो यहाँ हेर्नुहोस् पन्जा, अस्ति हतारले पन्जाले गर्दा हात पनि सिर्कै काटेको छ यहाँ। देख्दैछ यहाँनिर सर्कै काटेर मुखै चिङ भयो पन्जाले गर्दा, नभए चाहिँ हैँचाले काटेको हात चाहिँ कमाइ। पन्जाको हालत त्यस्तो भएको छ टोका। अब नयाँ पन्जा किन्ने बेला भयो, पैसा कमाउनुपर्छ भैलिनीमा है। अब कहिले दिवाली आउने? ए के हाल्नु ठिकै छ। तेरी मेरी मेरी समथिङ। अब कति मिनट लाग्छ घाँस काट्नु? हौ साथी, 10 मिनट लाग्छ है। टुडे आजको चाहिँ क्यामेराम्यान एकदम। ल, म चिनिनँ नि त अङ्गेरी। अहिले भिडियो उयो गरिदिउँ। गाइस, वेदर चेन्ज भयो, पुरा पानी पर्नु थाल्यो हो। पानी पर्नु थालेको कारणले गर्दा चाहिँ आज चाहिँ अलैँची टिपाइ हुँदैन जस्तो छ र समय पर्खिनुपर्छ 1 बजीसम्म चाहिँ। पानी परे त्यहाँसम्म चाहिँ रोक्यो भने चाहिँ टिप्ने अलैँची, नभए चाहिँ आज घाँस मात्रै कटाइ होला जस्तो छ। के गर्नु, भारी लगाइदिनु? अब चाहिँ भारी, एक भारी चाहिँ पुग्छ, डेढ भारी पुग्यो होला। मौसम बडा अच्छा सुहाना है। ला हौ, पानी नआइदिएको भए हुन्थ्यो नि हौ, है। फोन चाहिँ कहिले। र फाइनली गाइस, हामीले यहाँ भारी मतलब भारी पुगिसक्यो र अब हामी गोठतर्फ लाग्दैछौँ। र यो चाहिँ हो मेरो भारी।
गा गा गरेको। ए डगी, प्लिज मेरो भारी ठेल। यता हेर डगी, यहाँ यहाँ त। डगीले के खायो अरे अहिले? अहिले हिसाब हुन्छ ल डगीको। Come, come with me. आजा रे आजा, इधर आजा डगी राजा। आई, कुन बाटो गयो यो मान्छे त? त्यहाँ पुगिसक्यो शान्त। गाइस, आज यो अलैँची टिप्ने वाला भएको थियो, तर पानी परेर टिप्नु नदेला जस्तो छ। र हेलो हेलो, पुगेको तिमी? खनाइ पनि सकेछ भारी चाहिँ हो। हाम्रो गोठ हेर्नुहोस् गाइस, यस्तै छ। ल, मिउ खाइदिनु नि आज त। यहाँ राखिदिएको ल। ए, पर भन्थ्यो होइन?
बस अब।
गाइस, घिउ बोडी हेर्नु यो माथिको। औ, घिउ बोडी, घिउ बोडी हेर्नुहोस् गाइस, हाम्रो अलिकति खोर्सानी चाहिँ खरानी बनाएको मैले। के हुन्थ्यो त्यो सेपले त्यस्तो भएको। दुईटा भारी पुगेपछि यति हुँदो रहेछ। खाइसक्नु भयो कालीले? सक्दैछु। यो बिचको दुईटा गोरु अब दौनेवाला, पछाडिको माउ एक माउ, यो एक माउ, यता चाहिँ गोरु। ए, होइन रहेछ, होइन।
पानी पर्यो फेरि अब।
आज घाँस काट्नु साह्रो पऱ्यो क्या, बेसी बोलिनँ त। भन्नुहोस् न।
मलाई आज पुरा अल्छी लागिरहेछ।
किन अल्छी लाग्यो?
पानी पर्यो, अघि निदाएर उठेको थाहा छैन म।
त्यो त मलाई याद छ नि, अन्त यहाँ भ्युवर्सहरूले कहाँ याद हुन्छ?
अब एक्टिङ गरिदिएको तपाईँहरूको लागि यहाँ।
यसरी चाहिँ नेभर कहिले सुत्दैन, घटघट गर्दैन, बेला बेला चाहिँ गर्छ। Let's go है।
अब के गर्नु अन्त अब?
उयो, नुमा पो, उयो के पो यो त? यो र त्यसलाई के भन्छ? यो के भन्छ? यो बोट भएकोलाई हौ, अब फल्छ नि यो र यो दसैँको उयोतिर।
यो नाकिमा।
नाकिमा हो।
नाकिमा।
भन्ने बेलामा झट्टै आउँदैन पो त फेरि। नाकिमा तिन बोट छ, अलिकति अदुवा छ एक झ्याङ। जुम गरी देखाइदिन्छु म। यहाँ छ नि यो एक, दुई, तिन झ्याङ अदुवा छ। यहाँ चाहिँ यो, अरे सिट। यो चाहिँ नास्पतिको झ्याङ एकदम अस्ति वाइन बनाएर आएको छ मैले दसैँ दिवालीको लागि पाहुनाहरू आउने खानेलाई। यो एक झ्याङ छ, माथि एक झ्याङ छ। चुनाइदिइहाल्छु नि दसैँमा गाइस, म खोल्छु यसको, म सर्ट भिडियो बनाउनु पनि सक्छु होला, म होइन, अब यहाँ मेरो नुमा बाउले बनाउँछ होला। डल्डाको एक बाल्टी छ, बेसी छैन। यसलाई आइज, आइज, म कनाउँछु। स्वा गरेर। हेलो गाइस, प्लिज सब्सक्राइब खालिङको छोरा भ्लगलाई गरिदिनुहोस् भन्ने है, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, मलाई हेरिदिनुहोस्। आमा पनि आइपुग्नु भएछ, आमा आइपुग्नु भएछ।